हुँदैन थियो।
हुँदैन। कहिले एक दिन पनि डिस्कस पनि गर्नु भएन? कहिले पनि?
हामीले त्यस्तो झगडा त गरेन,
कहिले पनि है। कति ज्ञानी हुनुहुन्छ विमलजी, नरुनु।
झगडा त गरेन। अब यो हुने बेलामा त्यस्तै यो होला भनेर सोचेको पनि थिएन।
एकदमै हजुर, त्यस्तो हजुर हजुर, नरुनु है।
मैले कम्पनीमा जब गर्थेँ, म बिहान 8 बजीदेखि हिँडेर बेलुका 11 बजी आउँथेँ, मेरो छुट्टी नै हुँदैन थियो।
हजुर हजुर हजुर,
अब अनि त्यो किन रोको,
राम्रो लाग्यो।
अनि त्यस्तो भएर चाहिँ
राम्रोसँग बोल्न सक्दिनँ।
गाह्रो हुन्छ, नबोल्नुहोस् नबोल्नुहोस् ल।
बाँकी कामहरू नानी हेर्ने, घरको म अरू पनि कामहरू गर्थेँ त्यहाँ, यो फ्ल्याटहरू रेन्टमा चलाउने काम गर्थेँ, अरू बिजनेसको कामहरू सबै उसैले सम्हाल्थ्यो।
हजुर हजुर
अब त्यहाँ जब गरे पनि कमाउने त्यही 3000, 3500, 4000 हो।
हजुर।
सिधै हस्पिटल एडमिसन हुने बित्तिकै सिधै आइसियु भेन्टिलेटरमा राख्नु पऱ्यो। अनि 1 महिना 3 दिनसम्म ऊ सेम डेड बडी जस्तै, अब पाइपहरू भेन्टिलेटर त थाहा छँदैछ सबैलाई, हालेर अनि नाकबाट पाइप छिराएर चाहिँ त्यो दुधहरू पिलाएर यसरी राख्ने। उसलाई त्यो स्थितिमा केही थाहा नै छैन। हामी चाहिँ उहाँलाई चाहिँ दुबई हस्पिटल ट्रान्सफर गर्छौँ, अब वेट गर्नु, एम्बुलेन्स आउँछ, एम्बुलेन्सले उहाँलाई लिएर जान्छ, फाइलहरू यहाँको सबै उता ट्रान्सफर हुन्छ भन्यो। अनि एम्बुलेन्स वेट गऱ्यौँ, दुबई हस्पिटल उनीहरूले लिएर गए। इमर्जेन्सी सिटी स्क्यान गरेर त्यो रिपोर्ट के आयो, अब त्यतिखेर भन्थे जो बडीमा हुनुपर्ने व्हाइट सेल र रेड सेल जो चाहिने चिज चाहिँ छँदै छैन। अनि त्यो हुँदाखेरि त्यो जोडेको चाहिँ 5,47,000 दिराम भएछ।
भनेको नेपाली कति भयो?
नेपाली थुप्रै भयो, लगभग 2 करोड समथिङ भयो।
2 करोड नेपाली पैसा चाहिँ उहाँको औषधिको लागि सकिसकेको छ।
भयो सकियो।
त्यसमा सहयोग साथीभाइबाट पनि कति जति पाउनुभयो?
अब कसैले 1000, 1500, 4000 गरेर पनि 1,40,000 दिराम चाहिँ आयो होला समथिङ।
ए, लगभग आधा पैसा चाहिँ तपाईँहरूले सहयोग नै प्राप्त गर्नुभयो होइन?
त्यति जति चाहिँ भयो।
दुबईमा 13 केही दिन अघि मात्रै दुबईबाट तपाईँहरू नेपाल आउनुभएको छ। दुबईमा लामो समय काम गर्नुभयो, त्यसपछि कमला गिरीलाई चाहिँ ब्लड क्यान्सर भयो र त्यहाँ पनि निकै लामो समय औषधि उपचार गरिसकेपछि तपाईँहरू यति बेला आफ्नै निवास काठमाडौँ मनमैजूमा फर्किसक्नु भएको छ। विमल गिरी अनि त्यस्तै गरी कमला गिरी र उहाँकी छोरी आशा गिरीलाई यहाँले स्क्रिनमा देखिसक्नु भएको छ। नमस्कार, के छ यहाँहरूको हालखबर? विमल गिरीबाट सुरु गरौँ न।
हजुर नमस्कार। अब हालखबर अहिलेको यो स्थितिमा चाहिँ सबै ठिकै छ। जो हामी उहाँको स्थिति जो सुरुको थियो त्यसमा चाहिँ अहिले पनि सम्झिँदाखेरि धेरै नै कठिन स्थिति थियो।
हजुर।
अहिले आएर चाहिँ अब मान्छे ठिक भएर चाहिँ मैले यता अब नेपाल लिएर आएँ। उहाँको सुरुको स्थिति सम्झ्यो भने त अब मान्छे बाँच्ला जस्तो स्थिति नै थिएन। डक्टरहरूको सल्लाह लिँदाखेरि पनि अब 5% चान्स छ, अब भगवान्सँग प्रे गर्नुहोस्, हामीले गर्ने उपचार जति त हामी गरिहाल्छौँ भन्नुहुन्थ्यो।
डाक्टरहरूले पनि आशा मारेर 5% मात्रै बाँच्ने सम्भावना छ भन्नुभएको थियो कमला गिरीको अवस्था हेरेर।
हजुर, जो सुरुमा हामीले उसलाई इमर्जेन्सी एडमिसन गर्दाखेरि चाहिँ सिधै हस्पिटल एडमिसन हुने बित्तिकै सिधै आइसियु भेन्टिलेटरमा राख्नु पऱ्यो। अनि 1 महिना 3 दिनसम्म ऊ सेम डेड बडी जस्तै, अब पाइपहरू भेन्टिलेटर त थाहा छँदैछ सबैलाई, हालेर अनि नाकबाट पाइप छिराएर चाहिँ त्यो दुधहरू पिलाएर यसरी राख्ने। उसलाई त्यो स्थितिमा केही थाहा नै छैन। बस अब त्यहाँको औषधिहरू त्यो ट्रिटमेन्टहरूले नै भन्ने कि अरू अब भगवान्ले हात थापिदिएर आशीर्वादले यो भयो अहिले सम्भव।
भगवानको आशीर्वाद।
अब त्यही स्थिति हेर्दाखेरि सुरुमा अहिले पनि मलाई त्यो दिन याद आउँछ। अब त्यहाँको टाइम अनुसार भेट्न जानु पर्यो, अरू टाइममा न राति कसैलाई बस्न दिन्थ्यो न कसैलाई। अब त्यो मिसिन जो कम्प्युटर त्यो मिसिनहरू टिङ टिङ गरे मात्रै आवाज सुनिन्थ्यो।
र अब त्यो कुरातर्फ म फेरि लाग्छु नै। सबैभन्दा पहिला चाहिँ के भयो उहाँलाई? ब्लड क्यान्सर आफै एक्कासी हुँदो रहेछ कि अथवा केही सिम्टम, केही लक्षणहरू अगाडि पनि देखा पर्थ्यो कि?
यसमा चाहिँ तपाईँको हाम्रो कस्तरी भयो भने फेब्रुअरी 9 तारिक उसलाई हल्का ज्वरो आएको थियो।
10 तारिक अलिकति बढी भयो, मैले सिधै उसको जहाँ ट्रिटमेन्ट पहिलादेखि हुने त्यहीँ लगेर चेक गराएँ। अनि चेक गराउँदाखेरि उनीहरूले नर्मल दबाईहरू दिएर पठाए, फिभरको अनि जिउ दुखेको यस्तैको। 10 तारिक बढी भयो, 11 तारिकबाट उसको वान साइड बडी चल्न छोड्यो।
ओहो।
यो राइट साइड पार्ट यो खुट्टादेखि ऊ नै उठ्न नि नसक्ने, बस्न नि नसक्ने, अब त्यो दुख्यो भनेर यस्तो रुने कि जब कि मान्छेलाई एउटा हातै काटिदिँदाखेरि कस्तो दुख्छ हो त्यस्तो उसले सहन न, त्यो हेर्दाखेरि अब हामी हेर्नेलाई नै यस्तो दर्द हुन्थ्यो क्या। अनि हामीले चाहिँ 10 तारिक बेलुका इमर्जेन्सी जहाँ पहिला नानी जन्मेको हस्पिटलमा एडमिट गऱ्यौँ। 11 बजीतिर म ड्युटी सिद्धाएर आइपुगेर हस्पिटल जाँदा उसको ब्लड टेस्ट रिपोर्ट आइसकेको रहेछ। अब नाइट थियो, नाइट डक्टरहरूले फाइनल्ली त्यतिखेर रिपोर्ट त डिक्लेयर गरेनन्, तैपनि साइडमा मलाई लगेर चाहिँ उहाँको चाहिँ ब्लड क्यान्सरको लक्षण देखा परेको छ रिपोर्टमा त्यतिखेर चाहिँ हो।
ए, डाक्टरले चाहिँ लक्षण भन्यो सुरुमा चाहिँ। हजुर।
अनि त्यो भएपछि डक्टरले फेरि उसलाई चाहिँ अब घर फर्काएर चाहिँ लिएर नजानु, अब यही हस्पिटलबाट ट्रिटमेन्ट गर्न चाहनुहुन्छ भए पनि अहिले तुरुन्तै ट्रिटमेन्ट सुरु गर्नुपर्छ, होइन भए अन्त हस्पिटल लानुहोस्, र यो हाम्रो हस्पिटल चाहिँ प्राइभेट हो, यहाँबाट ट्रिटमेन्ट गर्दा चाहिँ दिनको 14,000 15,000 दिरामको खर्च पनि आउन सक्छ आइसियुमा राखेर ट्रिटमेन्ट गर्दा भन्यो। त्यो भनेपछि अब त्यत्रो दिनको अब मेरो स्यालेरी छ 5,000 दिराम, अब दिनको 14,000 दिराम मैले कसरी तिर्ने भनेर मैले चाहिँ म गभर्मेन्ट हस्पिटलमा लान्छु भनेर सिधै रसिद हस्पिटलमा लगेँ। पहिला रसिद हस्पिटलमा 1 बजे राति पुऱ्याएको, बिहान 6 बजीसम्ममा उनीहरूले पनि सिधै त्यही सेम रिपोर्टै भन्यो, यो चाहिँ लुकेमिया ब्लड क्यान्सर हो, यसको ट्रिटमेन्ट चाहिँ हाम्रो हस्पिटलले रसिद हस्पिटलले गर्दैन, हामी चाहिँ उहाँलाई चाहिँ दुबई हस्पिटल ट्रान्सफर गर्छौँ, अब वेट गर्नु, एम्बुलेन्स आउँछ, एम्बुलेन्सले उहाँलाई लिएर जान्छ, फाइलहरू यहाँको सबै उता ट्रान्सफर हुन्छ भन्यो।
हजुर।
अनि एम्बुलेन्स वेट गऱ्यौँ, दुबई हस्पिटल उनीहरूले लिएर गए। इमर्जेन्सी सिटी स्क्यान गरेर त्यो रिपोर्ट के आयो, अब त्यतिखेर भन्थे जो बडीमा हुनुपर्ने व्हाइट सेल र रेड सेल जो चाहिने चिज चाहिँ छँदै छैन, नचाहिने सेल चाहिँ यो 100 गुणा बढी क्या, 1000 मतलब यति बढी कि त्यो सेलहरूले बडीलाई पुरा समातेर अनि त्यसरी यो राइट साइडको माइन्डमा ब्लड स्टक पनि भएछ।
यो चाहिँ किन हुँदो रहेछ भनेर पनि पछि डाक्टरहरूले भने त्यहाँका?
यो किन हुँदो रहेछ भने यो जो लुकेमिया ब्लड क्यान्सर चाहिँ धेरै पहिलादेखि कुनै लक्षण आउँदैन रहेछ, तुरुन्तै यसले एट्याक गर्ने हप्ता 10 दिनभित्र, अनि त्यो भित्रमा यसले ब्लडलाई बाक्लो गराउँदै जाँदो रहेछ। बाक्लो भएपछि माइन्डमा सर्कुलेसन नहुने, त्यो भएपछि मान्छेलाई दुख्न थाल्ने, हिँड्न नसक्ने भएपछि अचानक यो हुँदो रहेछ।
त्यो भयो।
डक्टरहरूले चाहिँ यही नै भने। अनि उसको खास त्यतिखेरकै टाइममा हामी कस्तो भयो भने मन्थली पिरियडको टाइम पनि थियो, अलिकति ब्लिडिङ बढी भइरहेको थियो। अब त्यसले भन्दा पनि अलिकति अब ब्लिडिङ पनि बढी भयो भनेर नि भने डक्टरहरूले अर्को केसमा। यसरी नै हस्पिटल पुगेर मेसिनमा भेन्टिलेटरमा राखियो।
भनेपछि लगभग हस्पिटलमा चाहिँ कति टाइम बस्नु पर्यो दुबईमा यतिको अवस्थामा फर्किन?
अब तपाईँको यतिको अवस्थामा फर्किन सुरुमा 1 महिना 4 दिन चाहिँ भेन्टिलेटर मेसिनमै आइसियुमै, अनि त्यसपछिबाट अलिकति होस आयो।
हजुर, आइसियुमै। हजुर।
होस आएपछि पनि अब उसलाई लगभग
भनेपछि समग्रमा कति महिना चाहिँ तपाईँहरू हस्पिटल बस्नुभयो?
हस्पिटलमा 7 महिना चाहिँ पुरा बस्यो दुबई हस्पिटल।
7 महिना दुबईको हस्पिटलमा बसेर अब यति बेला चाहिँ 2 वर्षको दबाई दिएको छ है?
अहिले चाहिँ 2 वर्षको दबाई दिएको छ, monthly one time blood report निकाल्ने अहिले सुरुमा चाहिँ, अनि अलि पछि गएपछि 3 महिनामा एकचोटि, अनि 6 महिनामा औषधिहरू खान नबिर्सिनु भनेको छ, टाइम टु टाइम जो छ
त्यसको लागि चाहिँ अब हजुरले एकदमै धेरै केयर गर्नु पर्यो होइन?
त्यसमा एकदम केयर गर्नु।
काम सबै छोडेर आउनुभएको छ। कस्तो छ, बोल्न सक्नुहुन्छ? अलिकति बोल्नु न, अहिले त धेरै सन्चो हुनुभएको है, पहिला कपालहरू पनि सबै काटेको थियो, त्यो केमोले गर्दाखेरि होला, अहिले त आइरहेको छ, अलिकति बोल्नु न।
म राम्रोसँग बोल्न सक्दिनँ।
गाह्रो हुन्छ, नबोल्नुहोस् नबोल्नुहोस् ल। अनि एकदमै माया गर्नुभएको छ नि विमल गिरीले होइन, के भन्नुहुन्छ?
छ।
तपाईँहरूको लभ म्यारेज हो?
हो।
अब भनिदिनु न विमल गिरीले, कति वर्ष तपाईँहरू प्रेममा पर्नुभयो अनि कसरी विवाह भयो?
हामी खास त भेट भएको पनि हामी दुबईमै हो। दुबई बसेको आज 13 साल भयो। सुरुमा जाँदाखेरि उनी भिजिटमा गएर छ, म पनि भिजिटमा गएको थिएँ। त्यस्तै काम खोज्दै हिँड्ने उसमा भेट भयो। त्यसपछि गर्दै जाँदा अगाडि जब खोज्न मैले उसलाई नि हेल्प गरेको, अनि म पनि काममा लागेँ। त्यस्तै कुरा अगाडि बढ्दै जाँदा हामी लगभग 5 साल जति चाहिँ हामी यस्तै लभमै बस्यौँ दुबईमै।
उतै दुबईमै हुँदाखेरि?
अनि त्यसपछि अब दिदीहरू आमाहरू सबैले थाहा पाउनु भयो। अनि त्यसपछि अब चाहिँ ढिलो नगर बिहा गर्नुपर्छ भनेर चाहिँ अनि यहीँ नेपालमै आएर सबैजना घर परिवार सबैलाई हेराएर अरेन्ज म्यारेजै गरेको। त्यसरी चाहिँ
तपाईँहरूको चाहिँ झगडा हुन्थ्यो कि हुँदैन थियो कहिले पनि कमला गिरी बिरामी हुनुभन्दा अगाडि?
हुँदैन थियो।
हुँदैन। कहिले एक दिन पनि डिस्कस पनि पर्नु भएन? कहिले पनि?
हामीले त्यस्तो झगडा त गरेन,
कहिले पनि है? कति ज्ञानी हुनुहुन्छ तिमीहरूले। नरुनु।
झगडा त गरेन। अब यो हुने बेलामा त्यस्तै यो होला भनेर सोचेको पनि थिएन।
एकदमै हजुर। त्यस्तै हजुर।
अब उसले पनि हर कुराहरूमा मेरो साथ दिने जहिले पनि। अब
नानी जाऊ बाबालाई मामुलाई पकाउ, जाऊ जाऊ ज्ञानी छोरी जाऊ।
मैले कम्पनीमा जब गर्थेँ।
हजुर नरुनु है।
म बिहान 8 बजीदेखि हिँडेर बेलुका 11 बजी आउँथेँ।
हजुर हजुर हजुर
मेरो छुट्टी नै हुँदैन थियो। अब बाँकी कामहरू नानी हेर्ने, घरको म अरू पनि कामहरू गर्थेँ त्यहाँ, यो फ्ल्याटहरू रेन्टमा चलाउने काम गर्थेँ, अरू बिजनेसको कामहरू सबै उसैले सम्हाल्थ्यो।
हजुर हजुर
अब त्यहाँ जब गरे पनि कमाउने त्यही 3000, 3500, 4000 हो।
हजुर।
त्योभन्दा आफै नै काम गर्दा चाहिँ उसले आफै ह्यान्डल गर्ने।
अलिकति आँसु पुछिदिनु भयो भने चाहिँ।
अनि त्यो किन रोको,
राम्रो लाग्यो।
अनि त्यस्तो भएर चाहिँ एकदम राम्रो हाम्रो त्यस्तो दुबई बसे पनि नराम्रो स्थिति त्यस्तो कुनै थिएन।
हजुर।
अब उसको पनि सोचाइ थियो अब 1-2 साल बस्ने, अनिखेर सबै हाम्रो ठिक हुन्छ, नेपालतिरको जो फाइनेन्सियलहरू छ उसले घर बनाउने भन्दै थियो। अनि त्यो सबै सिद्धाएर चाहिँ अनि हामी नि नेपाल जाने।
नेपाल आउनुहोस्।
त्यतिखेरसम्म नानी पनि उहाँको स्कुलमा 5 क्लाससम्म पढिसक्छ, त्यसमा त्यहाँको राम्रो पनि हुन्छ भन्ने सोचाइहरू चाहिँ धेरै थियो। अब त्यो सोचाइहरू सोचेअनुसार भएन केही पनि। अनि
बिरामी हुँदाखेरि चाहिँ जम्मा खर्च चाहिँ कति लाग्यो तपाईँहरूलाई दुबईमा?
हाम्रो दुबईको बिरामी खर्च मात्रै चाहिँ 5,47,000 दिराम आयो। 5,47,000मा 80,000 मैले क्यास पेमेन्ट गरेँ त्यो ट्रिटमेन्टभरिमै, जो यो किमोथेरापी, अरू एमआरआई अनि सिटी स्क्यान, अरू यो नसामा ठुलो सेलमा ठुलो होल गर्नलाई यो पेमेन्टहरू चाहिँ नगरिकन अगाडि ट्रिटमेन्ट हुँदैन थियो।
हजुर। हजुर।
अरू जो चाहिने नर्मल मेडिसिन र बेड चार्ज अनि त्यो अरू डक्टर फिसहरू चाहिँ उनीहरूले तुरुन्तै पेड गर्नु पर्दैन थियो, त्यो चाहिँ जोडिँदै जाने। अनि त्यो हुँदाखेरि त्यो जोडिएको चाहिँ 5,47,000 दिराम भएछ।
भनेको नेपाली कति भयो?
नेपाली थुप्रै भयो, लगभग 2 करोड समथिङ भयो।
2 करोड नेपाली पैसा चाहिँ उहाँको औषधिको लागि सकिसकेको छ।
भयो सकियो।
त्यसमा सहयोग साथीभाइबाट पनि कति जति पाउनुभयो?
त्यसमा साथीभाइहरूसँग हाम्रो नेपालमा नेपाली समाजहरू छन्, धेरै समाजहरू छन्, अरू चिनजानकै आफ्नै साथीहरू, मेरो साथीहरू, कमलाको साथीहरू, सबैतिरबाट सहयोग हामीलाई आयो।
हो।
नभए पनि 1,40,000 समथिङ साथीहरूले गरेको आउनु आयो। साउदीबाट, कतारबाट, अनि मलेसिया, सिङ्गापुर, क्यानाडा, युएसएबाट उनीहरूले सकेको, मतलब एकैले धेरै त दिने होइन सहयोग भनेको।
हो नि।
अब कसैले 1000, 1500, 4000 गरेर पनि 1,40,000 दिराम चाहिँ आयो होला समथिङ।
ए लगभग आधा पैसा चाहिँ तपाईँहरूले सहयोग नै प्राप्त गर्नुभयो होइन?
आधा त्यति जति चाहिँ भयो।
दुबईमा 13 वर्ष तपाईँ पनि बसेर काम गर्नुभएको थियो, त्यहाँको सरकारी नियमअनुसार चाहिँ के रहेछ बिरामी हुँदा त्यहाँबाट पनि सहयोग केही पाउनुभयो हस्पिटलबाट, सरकारबाट?
त्यहाँको सरकारबाट चाहिँ त्यस्तो केही सहयोग पाइएन, किनभने
हजुर। काम जुन कम्पनीमा काम गर्नुहुन्थ्यो त्यो कम्पनीले केही हेर्ने ओर्ने त्यस्तो इन्सुरेन्सहरू हुने?
कम्पनीले इन्सुरेन्स मेरो थियो, फ्यामिलीको गरेको थिएन।
हजुर।
इन्सुरेन्स गरे भए लगभग 50% डिस्काउन्ट हुन्थ्यो। अब बिरामी हुने थिएन, के गर्नु, त्यो सालको 1700-1800 लाग्थ्यो, किन गरिराख्नु भनेर मैले गरिनँ। अनि मेरो कम्पनीबाट त्यस्तो कुनै पनि किसिमको हेल्प आएन।
जो थियो यो बिरामी हुन्जेल उनीहरूले काममा चाहिँ जानु परेन, म बस तिम्रो फ्यामिलीलाई हेर, ध्यान देऊ, छोरीलाई हेर भने। त्यो नै उनीहरूको तर्फबाट एक किसिमको हेल्प भयो। अब कतिपय कम्पनीहरूले त्यो पनि दिँदैन,
त्यो कामको पनि तपाईँलाई चाहिँ कामको तपाईँ नगए तापनि पेमेन्ट चाहिँ गरिरह्यो?
गरेन पेमेन्ट।
गरेन। ए
जुन दिनबाट काममा छोडेँ त्यहाँबाट पेमेन्टहरू केही पनि आएन।
हजुर।
अनि पछि 2-3 महिनासम्म काममा नगएपछि उनीहरूले पनि अब हामीले अरू मान्छे राख्यौँ, तिमी चाहिँ अब फ्यामिली ठिक गरे भएपछि चाहिँ अर्को जब खोज, अब हामीले अरू मान्छे राखेपछि तिमी अब सानो स्यालेरीको मान्छे होइन, अर्को तिमीलाई राख्न सक्दैनौँ भन्यो बिचमै। अब त्यस्तो भनिदिएपछि झन् मलाई अरू टेन्सन बढ्दै गयो। एउटा त हस्पिटलमा त्यस्तो अहिलेसम्म पुरा रूपमा ठिक भएको छैन, छोरीको स्कुल छ, बिहान उठेर स्कुल बसमा हालिदिएपछि हस्पिटल गएर उसलाई नास्ताहरू खुवाएर अनि फेरि 1 बजे स्कुल बसले फेरि छोडिदियो रोडमा, फेरि यता आएर उठाएर अनि उसलाई नास्ताहरू खाना खुवाएर अनि फेरि हस्पिटलै लिएर जान्थेँ उसलाई पनि गाडीमा। अनि त्यहीँ उनी यता सोफातिर वेटिङ रुममा सुतिबस्थ्यो, नानी पनि कहिले रुने, अहिले अब म हस्पिटल पुगेन भने ऊ पनि खाना नखाने। अब यसो त्यहाँ हेर्दाखेरि गाह्रो त यति गाह्रो भयो। अब तैपनि अब उसलाई एउटा सोच थियो मेरो चाहिँ, जसरी हुन्छ सकेको चाहिँ गर्छु र उसलाई चाहिँ यहाँबाट ठिक गराएरै मात्रै चाहिँ म नेपाल जान्छु भन्ने एउटा मनमा चाहिँ त्यो राखेको थिएँ मैले।
आत्मविश्वास राख्नु भएको थियो होइन?
त्यो चाहिँ राखेको थिएँ।
त्यो भयो पनि नि त। अब त औषधि मात्रै खानुपर्छ, केमो पनि दिनु परेन।
अहिले चाहिँ हाम्रो उहाँ दुबई हस्पिटलमा 5वटा किमोथेरापी सिद्धियो, 3टा रेडियोथेरापी। अनि त्यति भइसकेपछि उसको कपालहरू सबै झरेर पनि अहिले त यति राम्रो आइसक्यो।
अँ, अहिले त आइसकेछ है।
अनि
पहिला एकदमै लामो कपाल हो नि त उहाँको होइन?
पहिला सबै लामो थियो, यो झरेपछि अनि फेरि आयो।
हजुर।
पहिलाको यो हातहरूको यो नङहरू सबै कालो थियो यस्तो, किमो औषधिले गर्दा यो छालाहरू हात खुट्टाको सबै एकचोटि झर्छ पुरै।
ए, त्यो केमोले गर्दा त्यस्तो हुने रहेछ।
अहिले यो हातहरू सानो बच्चाको जस्तो छ, नरम, अनि बढी उ गर्न सक्दैन।
अँ त है, कस्तो हुने रहेछ। हजुर।
अब उहाँकै डक्टरको सल्लाह अनुसार नै ट्राभल गरेको। अब खर्चले पनि सबै सिद्धिँदै गयो, त्यहाँ बस्ने स्थिति अब भएन। अब मेरो बाहिरको कामहरू पनि मैले सबै बन्द बिस्तारै बन्द गराउँदै गएँ। अनि कम्पनीकोबाट स्यालेरी आउने भएन, काम नै अर्को खोज्नुपर्ने भयो।
हजुर।
अब डेलीको खर्च नै छ, छोरीको स्कुलको र बाहिर हेऱ्यो भने 1200-1500 डेलीको खर्च हुन्छ, रुमको रेन्ट। अनि यस्तो सोचेर डाक्टरहरूसँग सल्लाह गरेपछि चाहिँ उसको जो ब्लड रिपोर्ट काउन्टडाउन सबै नर्मलमा आएछ। अनि अब चाहिँ उसले खानामा ध्यान दिनु पर्यो, टाइम टु टाइम एक एक घन्टाको बिचमा केही न केही खाइराख्ने, तागतिलो चिजहरू, अनि औषधि नबिर्सिकन खाने। यही सल्लाह अनुसार चाहिँ अनि हामी नेपाल आएको। अब नेपाल आएपछि नि फेरि फर्केर जाउँ भन्दाखेरि अब उसलाई छोडेर उहाँ त सँगै बस्यो यत्रो साल, अब चाहिँ फेरि अन्त कहीँ नजाने, यहीँ बस्ने भन्ने हिसाबले चाहिँ हामी अनिखेर सबै उहाँको सबै कुरोहरू नै सिद्धाएर चाहिँ हामी नेपाल आएको।
अब चाहिँ के नेपालमा चाहिँ के छ त, के गर्ने सोचाइराख्नु भएको छ?
अब नेपालमा तपाईँको अहिले आउने बित्तिकै त यत्तिकै केही सोचेको छैन। अब अझै पनि मैले उसैलाई नै ध्यान दिनुपर्छ।
हजुर। हो।
अब घरमा बुवा आमाहरू त हुनुहुन्छ, तैपनि जो मेडिसिनहरू छ सबै चिजहरू त मलाई थाहा छ, कुन बेला हस्पिटल लानुपर्छ, केही इमर्जेन्सी भयो भने पनि लिएर गइहाल्नुपर्छ। त्यो भएर अहिले तुरुन्तै चाहिँ केही सोच गरेको छैन। अब बस्दै जाँदा उसलाई अलिकति ठिक हुँदै गएर तल माथि घर यताउता हेर्ने अलि भएपछि चाहिँ अब सोध्छु के गर्ने भनेर, यहाँको स्थितिमा के चल्दैछ कसो छ, त्यसपछि चाहिँ अनि विचार गर्नु पर्ला।
के गर्ने चाहिँ प्लानिङ?
अहिले तुरुन्तै चाहिँ छैन।
र अब के छ, के रहेछ त वैवाहिक सम्बन्धलाई चाहिँ बलियो बनाउनका लागि? अहिले पछिल्लो समय त कति मान्छेहरूको सम्बन्ध एकदमै धरापमा पनि छ होइन?
हजुर
श्रीमान श्रीमतीको चाहिँ कस्तो सम्बन्ध हुनुपर्ने रहेछ त? तपाईँहरूको निकै लामो समय पनि भइसकेको छ, 5 वर्ष प्रेममा बस्नुभयो, त्यसपछि विवाह गर्नुभयो।
हजुर।
तपाईँहरूको जस्तै हुनुपर्छ कि के चाहिँ हुनुपर्छ? एकअर्कालाई कसरी माया गर्नुपर्छ?
यसमा चाहिँ अब यत्रो समय मैले बुझेँ जानेको अनुसार आफ्नै फ्यामिली यति समयसम्म चलाएर विदेशको ठाउँमा बस्न सजिलो त हुँदैन।
अब त्यहीँ विदेशमा पनि कतिपय फ्यामिलीहरू दिन रातै बुढाबुढी झगडा गरेर रोइरहेको, झगडा गरेर कसैको नाकै भाँचिने गरेर हानेसम्म देखाएको छ त्यहीँ हाम्रै वरिपरि बस्नेहरूको नि।
ए हजुर।
तर हाम्रो चाहिँ त्यस्तो भएन। यसमा चाहिँ कस्तो हुन्छ भने अब कतिपय हस्बेन्ड एन्ड वाइफको मिसअन्डरस्ट्यान्डिङ हुन्छ, एउटाले भने अर्को नमान्ने, अर्कोले भनेको कुरा अर्कोले नमान्ने, अनि त्यो हुँदा पनि कुरा मिल्दैन, बिस्तारै बिग्रिँदै जान्छ। अब वाइफले त्यहाँ नजाऊ, त्यहाँ जानु हुँदैन भने ठाउँमा नि ऊ चाहिँ नमानी गइदिने, अनि अब मैले भने ठाउँमा नि ऊ नमान्ने, त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हुँदैन। हाम्रो चाहिँ अब
एकअर्काले कमला गिरीले भनेको कुरा विमल गिरीले मान्ने, विमल गिरीले भनेको कुरा कमला गिरीले मान्ने।
मान्ने, उसले मान्ने।